हेलो नमस्ते सबैजनालाई। आज फेरि स्वागत छ हाम्रो च्यानल इन्स्टिट्युट अफ लर्निङमा। र अहिलेसम्म हाम्रो कम्प्लिट भएको च्याप्टरहरूमध्ये डाइनामिक्स हाम्रो चलिरहेको छ र यो च्याप्टरको सर्ट क्वेसन र कन्सेप्ट चाहिँ सकिसकेको छ है त। आज चाहिँ हाम्रो न्युमेरिकल्सको पार्टतिर हामी स्टार्ट गर्दैछौँ र त्यसमा यो क्वेसनहरू चाहिँ मैले एनी ओल्ड is गोल्डबाट नै लिएको हो। त्यसमा सबभन्दा हाम्रो पहिलो क्वेसन चाहिँ के भन्छ भन्दाखेरि एउटा चेयर छ having mass 10 kg sitting on a horizontal floor which is not frictionless. You push the chair with a constant force of magnitude 30 Newton which is directed at an angle of 30 degree below the horizontal. Okay, यस्तो छ। मैले चेयरलाई जनरली बक्स सेपमा एकछिन एज्युम मात्र गरिदिएँ है त, नत्र भने अलि डायग्राम कम्प्लेक्स हुन जान्छ। यसरी है त, मानव यो बक्स छ, के भन्छ push at an 30 degree below the horizontal भन्छ। अब हेर्दा पुस गर्दाखेरि आइदर कि त यसरी पुस हुने माथिबाट तल, नत्र एउटा पुस गर्ने तरिका कि त तलबाट माथितिर अनि यसरी पुस गर्ने, यसरी पनि मिल्छ। त यिनीहरू दुईटा मध्ये लिने कुन भन्ने कुरा हुन्छ है त। जस्तो यहाँ हेर्दा यदि मैले यो फोर्सलाई लम्बाइदिएँ भनेपछि यसको लाइन अफ एक्सन हेर्दा यदि यो 30 डिग्री भयो भने अब मैले भन्न पाउँछु कि यो बिलो the horizontal देखेको देखेन। त्यसै गरी अब यो अर्को फोर्सलाई मैले यदि लम्बाइदिएँ भनेपछि यसको लाइन अफ एक्सन यो 30 डिग्री होरिजेन्टलसँग यहाँ हेर्दा अप अबभ the horizontal जस्तो देख्छ। त्यसो भए यो केसमा हामीले यो तलवाला फोर्स लिनुपर्छ, माथिबाट तल आएको बेला है त। त्यसैले हामी अर्को चाहिँ नेग्लेक्ट गरिदिन्छौँ ल है त। यसको मास कति छ हाम्रो 10 केजी। त्यसो भए ग्राभिटीको फोर्स तलतिर लागिरहेको हुन्छ 10 जीको फोर्स है त। एकछिनको लागि यो फोर्सलाई मैले एफ भनिदिएँ। त्यसो भए एफको 30 डिग्री यो भनेपछि तिम्रो कस कम्पोनेन्ट यतातिर गयो एफ कस 30 भनेर, अर्को एफको साइन कम्पोनेन्ट यतातिर गयो। रिजोल्युसन गर्दा आउँछ नि, सिकाएको थिएँ त। यो भयो एफ, यदि यो थिटा छ भनेपछि कस थिटा योसँग जोडिएको वाला एफ कस थिटा र योसँग भर्टिकली अर्को आउने जो भेक्टर छ त्यो हुन्छ साइन थिटा है त, एफ साइन थिटा। अब यो नभन्नु कि सर यता भर्टिकल कम्पोनेन्ट त माथि पनि आउन सक्छ, किनकि त्यो आउने कुनै चान्स छैन, किनभने यो एफ भनेको तिम्रो रिजल्टेन्ट फोर्स जस्तै हो। रिजल्टेन्ट फोर्स जहिले पनि दुईवटा भेक्टरको बिचतिरबाट जान्छ है त। यति कुरा ख्याल राख्नु, नत्र यताबाट अब ट्रायङ्गललाई लगाउनु भयो भने यताबाट यसरी गएको जस्तो देख्नुपर्छ, तर यो बिचतिर आइरहेको छ भने चाहिँ यहाँ पामलाई मात्रै युज हुन लाग्छ है। त्यसो भए रिजोल्युसन बुझ्यो नि त। त्यसो भए यो कति भयो त F sine 30, F sine 30। र अबोभमा कुन फोर्स लागिरहेको छ? कुनै पनि दुईवटा बडी कन्ट्याक्टमा आउँछ भने त्यहाँ एउटा नर्मल रियाक्सनको फोर्स लाग्छ पर्पेन्डिकुलर टु the surface हो है त। सर्फेस यसो होरिजेन्टल छ भने पर्पेन्डिकुलर माथितिर गयो, त्यसो भए यो नर्मल रियाक्सनले मैले एनले डिनोट गरिदिएँ। अब यो इक्वेसनलाई ब्यालेन्स गर्नको लागि अर्को भनेको छ क्वेसनमा फ्रिक्सनलेस भनेको छ, फ्रिक्सनको कुरा आउँदैन। त्यसो भए यहाँ नर्मल रियाक्सन इक्वल टु कति भयो त? भर्टिकल फोर्सलाई यदि मैले इक्वेट गर्छु भनेपछि N equal to F sine 30 plus 10 जीको फोर्स आयो, एउटा यो भयो। अर्को यहाँ त भर्टिकलबाट कुनै छैन, त्यसैले एनको बराबर भ्यालु यति आउँछ, तर हामीलाई यहाँभन्दा सजिलो हो F cos 30 equal to MA भन्न मिल्ला। ध्यान दिएर हेर्दा net force equal to F cos 30 मात्रै हुन्छ। किन? किनकि यो फ्रिक्सन नै, सरी यो सर्फेस नै फ्रिक्सनलेस भनिदिएको छ। फ्रिक्सनलेस भन्नुको मतलब म्यु छैन त्यहाँ, म्यु नहुनुको मतलब फ्रिक्सनल फोर्स जिरो। त्यसो भए F cos 30 equal to MA भयो। त्यसो भए एफ कस 30 भनेको कति हुन्छ? यो समथिङ 0.87 समथिङ होला। त्यसो भए यसलाई एकछिन मेटाइदिएँ है त। यो मास कति छ हाम्रो? मास 10 केजी, एक्सिलरेसन छैन। त्यसो भए यो एफको भ्यालु त हामीलाई दिएछ क्या हो है त, with a constant force of magnitude 30 newton हुन्छ है त। त्यसो भए यो एफको भ्यालु राखिदिने है त 30। अब यहाँबाट एक्सेलरेसन कति आउला? गर्दा बिडी बनाउँछ अर्को के भनेको छ, क्यालकुलेट the normal रिएक्सनको फोर्स भन्छ है त। त्यसो भए यहाँबाट मैले एक्सेलरेसन निकाल्न पाउँछु। एक्सेलरेसनको भ्यालु कति भयो त?
30 into 30 into 0.87, यो भयो तिम्रो 26.1। त्यसो भए 10 divided by 26.1 equals to 0.383, 0.383 meter per second square। त यो निकाल्नु पर्ने जरुरी छैन, बस मैले एउटा आइडियाको लागि भनिदिएँ है त, किनभने तिमीलाई सोधेको नर्मल रियाक्सन हो यो, यसमा एक्सेलेरेसन निकाल्नु कुनै पनि काम छैन। बस एक्सेलेरेसन निकाल्दाखेरि यसरी निकाल्न सकिन्छ यदि कुनै केसमा रिक्वायर्ड भयो भनेको केसमा है त, किनभने क्वेसन त त्यसरी पनि बनाउन सकिन्छ, तर प्याटर्न मात्रै हो है त। यदि स्क्रिनसट लिइहाल्यो यसको। ल है त, अब हाम्रो काम भनेको नर्मल रियाक्सन निकाल्ने काम थियो, यो त खालि एउटा जस्ट आइडियाको लागि मात्रै भनिदिएँ यसरी एक्सेलेरेसन निकाल्ने भनेर है त। त्यसो भए अघि नै क्वेसन लेखेको थियो नि हामीले, नर्मल रियाक्सन एन, सरी, त्यसो भए एन इक्वल टु कति भयो त? N equals to F sine 30 plus 10 g भयो। अब एफको भ्यालु कति छ हामीलाई दिएको? 30, साइन 30 भनेको 1/2 है त, 10 जी भनेको 10 10 चाहिँ 100 भइहाल्यो त, जीको भ्यालु मैले 10 लिएँ। त्यसो भए 2 2 5 15 भनेपछि 15, यो कति भयो? 115 न्युटन। दुवैतिर एनएन लेखेर कन्फ्युज नहुनु, यसलाई एन लेखे नि भयो, आर लेखे नि भयो, जे लेखे नि हुन्छ है त। स्क्रिनसट लिइहाल्यो यसको। ल यो क्वेसन त सकियो, अर्को क्वेसनमा जाउँ है त। सोध्नु पऱ्यो भने त केही पनि नहोला। यो सुरु यो फोर्सलाई लिँदाखेरि ध्यान राख्नु है त। 30 degree below the horizontal भन्ने बित्तिकै तलबाट यसरी होरिजेन्टल बनाएर यसरी चाहिँ नगरिदिनु, यसरी गरेर यो चाहिँ नगरिदिनु, किनभने यसलाई लम्ब्याउँदाखेरि पनि यसको लाइन अफ एक्सन जो छ क्वेसनले भने अनुसार नै हुनुपर्छ। यो 30 डिग्री भएपछि यो तिम्रो अबभ the horizontal केसमा गयो, त्यसैले यो फोर्स हामीले लिन मिल्दैन यो केसमा है त। ल अर्को क्वेसनमा जाउँ है त। ल अर्को क्वेसनले के भन्छ? Iron block of mass 10 kg rest on wooden plane inclined 30 degree to the horizontal, okay, is found at the least force parallel to the plane। यस्तो भन्छ क्वेसनले, एउटा इन्क्लाइन प्लेन जस्तो सपोज गरेर यसलाई, अब यसको छ 30 degree incline and 30 degree है त to the horizontal, it is found at the least force parallel to the भन्छ। एउटा ब्लक छ, पहिला म कि क्वेसन बाँकी नपढेर म बस यसको एउटा एफबिडी बनाउँछु है त। यदि यो तलको आउँछ एमजी भर्टिकली डाउनवर्ड्स, तिम्रो नर्मल रियाक्सन लाग्छ पर्पेन्डिकुलर टु the surface. अब एमजीको यसलाई यसरी रिजल्भ गर्यो भनेपछि 30 डिग्रीको यो छ भनेपछि यो कति भयो? एमजी कस 30, यो कति भयो तिम्रो? MG sine 30, MG sine 30। अनि अर्को यसमा के भनेको छ? अर्को फ्रिक्सन छ कि छैन? कोफिसियन्ट अफ फ्रिक्सन निकाल्नुपर्छ भनेपछि यसमा फ्रिक्सन फोर्स छ। र अर्को के भन्छ? र यसमा सिधै फ्रिक्सन फोर्स देखाउने गल्ती नगर, यहाँ अरू पनि के भनिरहेको छ यसले, के भन्छ? It is found that the least force parallel to the plane which causes the block to slides up is 100 Newton भन्छ। एउटा वर्ड यहाँनिर the least force, the least force भन्छ parallel to the plane. Parallel to the plane भनेको यो एमजी साइन 30 छ नि, यो पनि प्यारलल टु the plane नै आइरहेको छ, राम्रो हेर। त्यसो भए कि त तल लाग्ने हो कि त माथि लाग्ने। क्वेसनले के भनेको छ? ब्लक टु स्लाइड अप भनेको छ, यो लाग्नुपर्ने माथिनिर हो। तर त्यो लिस्ट फोर्स, त्यो तिम्रो जो यो 100 न्युटनले छ, 100 न्युटनले गर्दाखेरि यो ब्लक माथितिर सर्किने हो कि त्यहाँनिर रहने हो भन्ने कुरा त्यो वर्डले भन्छ, लिस्ट फोर्सले। लिस्ट फोर्स भन्नुको मतलब यहाँ के दर्शाउन लाग्छ भन्दाखेरि तिम्रो यो ब्लकको टेन्डेन्सी त तलतिर आउने एमजी साइन 30ले गर्दाखेरि, तर एउटा फोर्स माथितिर लागिरहेको छ 100 न्युटनको, जसले गर्दाखेरि यसले यसलाई तल झर्न दिन्न। लिस्ट फोर्स भनिरहेको छ, योभन्दा बढी लाग्दैन। यसको भन्नुको मिनिङ के हो लिस्ट फोर्सको? यसले यसलाई यहाँ ब्यालेन्स गरेर राखेको छ क्या। अब भन फ्रिक्सनल फोर्स कतातिर लाग्ला? फ्रिक्सनल फोर्स तल लाग्ने कि माथि लाग्ने? तल कि माथि? एन्सर छ तलपट्टि लाग्छ। अब माथिपट्टि किन लागेन भन्ला, एमजी साइन थिटा 30ले गर्दाखेरि तल खस्न लाग्यो। तर अब आउँछ कहानीमा ट्विस्ट। यहाँनिर 100 न्युटनको फोर्सले गर्दाखेरि यसको टेन्डेन्सी के थियो? माथितिर जाने। सकेन त्यो अलग कुरा भयो, किनभने फ्रिक्सनल फोर्स भनेको the force which opposes the tendency of the motion भन्छ, टेन्डेन्सी अफ the motion. अब यसको टेन्डेन्सी त माथितिर जाने, तर लैजान सकेन किनकि एमजी साइन 30ले पनि तल गरिरहेको छ। यो कुरा मैले कसरी थाहा पाएँ? The least force parallel to the plane हुन्छ। यसको मतलब हो जसले गर्दाखेरि जस्ट उभिएको मात्रै छ, योभन्दा तल न तल आएको छ न माथि आएको। अब यसको टेन्डेन्सी त माथि जाने, तर फ्रिक्सनले के गर्छ? टेन्डेन्सीलाई पनि अपोज गर्छ है त। त्यसो भए यो फ्रिक्सनल फोर्स यहाँ तलपट्टि लाग्छ। यो हो यसको कम्प्लिट एफबिडी। मैले फेरि रिपिट गरेँ है त। क्वेसनले के भनेको छ? एउटा आइरन ब्लक छ जसको मास 10 केजी छ, एउटा वुडन प्लेनमा इन्क्लाइन्ड एट 30 डिग्री। यो वुडन प्लेन भनेको यो तिम्रो पटरा जस्तै भन क्या है त, त्यो ट्रकहरूबाट अनलोड गर्दाखेरि पटरा लगाउँछ त त्यहाँ, हो त्यही पटरामा सरकार लिएर आएको छ भन्ने जस्तो बुझ्यो है त। त्यो बक्स यहाँ छ, बक्सको जो रिजोल्युसन हुन्छ त्यो रिजोल्युसन सरी यो ग्राभिटेसनल फोर्स जो छ, सरी के भन्नु, force of gravity जो छ एमजी, यो एमजी जो छ जहिले पनि भर्टिकली डाउनवर्ड्स लाग्छ। त्यसको कुन सर्फेसमा राखिएको छ, कसरी राखिएको छ, त्योसँगको यसको कुनै पनि सरोकार हुन्न, यो सिधा भर्टिकली डाउनवर्ड मात्रै लाग्ने हो। त्यसो भए भर्टिकली डाउनवर्ड यो आयो। र नर्मल रियाक्सन कसरी लाग्छ? तिम्रो कुन सर्फेसमा राखेको छौ त्यसमा त्यसको फुल्ली डिपेन्ड गर्छ, किनभने normal reaction always acts perpendicular to the surface. त्यसो भए कुन सर्फेसमा छ त्यो? यो हेर त, योवाला सर्फेसमा थियो, जसले गर्दाखेरि के भयो, यसको पर्पेन्डिकुलर माथि लाग्ने भयो है त। त्यसो भए नर्मल रियाक्सन यसरी गयो। अब यहाँ हेर त, तिम्रो यो एङ्गल जति छ, यो तिम्रो एङ्गल अफ फ्रिक्सन भन्छ, यो एङ्गल अफ फ्रिक्सन जति छ यही तिम्रो हुन्छ यो, सरी यसलाई एङ्गल अफ रिपोज जति छ एङ्गल अफ फ्रिक्सन भने त्यति नै हुन्छ, जसले गर्दाखेरि यो 30 छ भने चाहिँ त्यो पनि 30 हुने भयो। अब यसको रिजोल्युसन गर त, यो तिम्रो एमजी जो छ यो भनेको त तिम्रो के भन्छ रिजल्टेन्ट फोर्स जस्तै हो। रिजल्टेन्ट फोर्सको एउटा कम्पोनेन्ट यतातिर हुने हो, कससँग लागेको कम्पोनेन्ट जस्तो 30 छ भने चाहिँ सँगै जोडीको कम्पोनेन्ट यसरी भयो र एउटा भर्टिकलमा कम्पोनेन्ट जाने भयो त यस्तो यतातिर गयो है त। अब कति कति दिमागमा यो आउला कि सर तलतिर किन आयो, माथितिर किन आएन? माथितिर नआउनुको कारण के हो कि यो रिजल्टेन्ट फोर्स बाहिर गइहाल्छ, भित्रतिर पर्दैन है त, सिम्पल। त्यसो भए यसरी रिजोल्युसन भयो। अब कुरो आउँथ्यो एउटा 100 न्युटनको फोर्स दिइरहेको थियो, त्यो स्लाइड्स अप बनिरहेको छ, अप भन्ने बित्तिकै त माथि लाग्ला, यत्तिकै त आफै बुझिन्छ है त। अब कुरो यो आउँछ कि यो 100 न्युटनको फोर्सले यो ब्लकलाई माथि तान्ने कि तान्नेर लैजाने भनेपछि त्यो एन्सर दिन्छ त्यो लिस्ट फोर्स भनेर चाहिँ मैले अन्डरलाइन गरेको छु नि, हो त्यो वर्डबाट। त्यहाँबाट के थाहा हुन्छ, यो लिस्ट फोर्स छ जसले गर्दाखेरि यो बस यहाँ उभिन सक्छ, योभन्दा न तल आउन सक्छ न माथि आउन सक्छ। त्यसो भए अब फ्रिक्सनल फोर्स कतातिर लगाउने भन्ने कुरो आयो। फ्रिक्सनल फोर्स कि त माथि लाग्ने हो कि त तल लाग्ने हो, तलपट्टि। अब यो हेर, 100 न्युटनले गर्दाखेरि यसको टेन्डेन्सी जहाँ माथि पुग्ने जस्तो भइसक्यो, जसले गर्दाखेरि यो फ्रिक्सनल फोर्स जो छ त्यसले त्यसलाई अपोज गर्ने कन्डिसनमा पुग्छ। त्यो अपोज गर्ने कन्डिसन भनेको कतातिर हो? तलतिर। बुझिन्छ ल है त। त्यसो भए अब यसको सोल्युसनमा जाउँ है त। हामीले निकाल्नुपर्ने के छ? Coefficient of friction. Okay, frictional force तिम्रो कसँग बराबर हुन्छ? म्यु के इन्टु एन। अब यहाँ म्यु एस म्यु एन, अब यहाँ के छ, मुभ हुने कन्डिसनमा लिएको छ, त्यसो भए हामीलाई म्यु, अहिले म्यु मात्र छोड्यो ल, म्यु के छोड्यो। कोएफिसिएन्ट अफ फ्रिक्सन निकाल्नु पर्ने छ दुईवटा सर्फेसको बिचमा। त्यसो भए यो एन जो छ है, अब यति कुरा दिमागमा राख कि जहाँ जहाँ हामीले यो एनको इक्वेसन बनाउँछौँ नि, हामीले त्यहीबाट हाम्रो यो काम हुनेछ। एन कहाँ आउने? जहाँ फ्रिक्सनल फोर्स आउने है। त्यसो भए सबै इक्वेसन लेख्नुभन्दा नि पहिला हामीले एनतिर निकाल्न जाउँ है त। एनको भ्यालु यहाँ कति होला? एनको भ्यालु यहाँ हुन्छ एमजी कस 30। पहिला एकदम राम्रो तरिकाले एमजी कस 30 र यो एनको भ्यालु निकालौँ है त। 10, मासको भ्यालु 10 छ, 10 केजी, यो पनि 10 भइहाल्यो। कस 30 इन्टु 0.87। त्यसो भए तिम्रो कति भयो त? नियरली म यसलाई 87 न्युटन लेख्न पाउँछु, पाएँ है त। त्यसो भए अब मैले निकाल्नुपर्ने के हो? Frictional force. Frictional force कतातिरबाट आउने हो? तिम्रो यस्तो भयो। अब यहाँ मुभ हुन छैन, त्यसो भए यो 100 कसँग इक्वल हुने भयो त? 100 equals to mg sine 30, mg sine 30 plus FR, plus FR। मैले सिम्पल स्मल एफलाई डिनोट गरिदिएँ है त। त्यसो भए 100 इक्वल्स टु एमजी भनेको 10 इन्टु 10 इन्टु यो भनेको हाफ हो है त। त्यसो भए एफ, अब यहाँबाट के निकाल्न सकिन्छ? 10 10 100, 100 बाई 50, 50 भनेपछि 100 बाई 50 कति भन्छ? फ्रिक्सनल फोर्सको भ्यालु कति आयो? 50। तर यो निकाल्न मात्र हामीले काम छैन, निकाल्नुपर्ने हामीले कोफिसिएन्ट अफ फ्रिक्सन हो।
त्यसो भए म्यु एन इक्वल टु कति भयो? 50। अब इम्प्लाइज म्युको भ्यालु हामीलाई थाहा छैन, एनको भ्यालु भर्खर निकालेर कति आएको छ? 87 न्युटन। त्यसो भए 50। अब यसलाई हिसाब गरेर कति आउँछ? 50 डिभाइडेड बाई 87 कति आयो? यो आइरहेको छ समथिङ 0.57। अब यसको युनिट हुँदैन है त म्युको, यो युनिट र डाइमेन्सनलेस क्वान्टिटी हो, बुझिन्छ? अब त केही छैन होला नि गाह्रो। अब एउटा कुरा याद राख्नु, जस्तो कहिलेकाहीँ म्यु निकाल्ने टाइममा कसैको भ्यालु यदि 1 भन्दा माथि आइरहेछ भनेपछि त्यो भ्यालु सिधै रङ हुन्छ, किनभने कोफिसिएन्ट अफ फ्रिक्सन जो छ यो हाम्रो 0देखि लिएर 0 मिनिमम म्याक्सिमम भ्यालु 1 सम्म जान्छ क्या। यस्तो बढीमा बढी 0 हुनसक्छ। 0 हुनुको मतलब के, त्यहाँ फ्रिक्सनलेस भन्ने भने भयो। लास्ट कन्डिसन भनेको 1 हो, किन यो तर रियल लाइफमा 1 त कहिले पुग्नैवाला छैन, किनभने जहाँ यहाँ हिट आउँछ, हिट आएपछि फ्रिक्सन पनि आउँछ, सब चिज भएपछि मात्रै इफिसियन्सी लेभल अलिकति घट्ने हो। यदि इफिसियन्सी लेभल नै घट्थेन भनेपछि त एउटा मेसिन बनाएर इनफ हुँदैछ नि त, यति धेरैका मेसिन हामीले बनाउनै पर्ने थिएन। त्यसैले यो रेन्जमा यदि भ्यालु आउन लाग्छ भने चाहिँ मान्न सकिन्छ कि तिमीले निकालेको एन्सर करेक्ट हो है त। ल स्क्रिनसट लिइहाल्यो यसको। ल अर्को क्वेसनमा जाउँ। के भन्छ यसले? A box of mass 15 kg placed on a horizontal floor is pulled by a horizontal force. What will be the work done by the force if the coefficient of sliding friction between the box and the surface of the floor is 0.3? Move by a unit distance. पहिला गिभन डेटा लेखिहाल्नु है त। म्युको भ्यालु कति दिएको छ? 0.3। अब एमको भ्यालु कति छ? इक्जाममा पनि गिभन डेटा दिइहाल्नु है, नत्र भने टिचरहरू धेरै जस्तो कोही कचकचै हुन्छन् एकदम। गिभन डेटा दिएन भने फोकटिया नम्बर काटिदिन्छन्, यो चाहिँ लेखिदिनु उनीहरूको चित्त बुझाउनलाई पनि है त। त्यसो भए युनिट डिस्टेन्स युनिट भनेको कति हो? 1। त्यसो भए जेनरली हामी एसले डिनोट गर्छौँ डिस्टेन्सलाई, 1 मिटर लेख्यौँ है त। यति दिएको छ हामीलाई। हामीले निकाल्नुपर्ने के? Work done. Work done भनेको के हो? फोर्स इन्टु डिस्टेन्स, सिम्पल वर्ड्समा। अब यो यसको बारेमा डिटेलमा हामी अर्को च्याप्टरमा पढ्नेछौँ, अहिलेको लागि यति बुझ्यो, फोर्स इन्टु डिस्टेन्स हो। अब यहाँ आएर अब एफबिडी बनाऊ है त। यसको वेट सरी मास कति छ हाम्रो? 15 भने चाहिँ तल गयो 15 जी। अब यसलाई हरिजन्टली कुनै एउटा फोर्सले गर्यो, एन माथितिर छ, हरिजन्टल फोर्सले लागिरहेको छ, फ्रिक्सनल फोर्स पछाडितिर आउला है नि त, एफआर। त्यसो भए अब यहाँ हेर त के भन्छ हामीलाई। तर एउटा कुरा हामीले जो यो वर्क डन हामीले जस्तो निकाल्नु पर्यो भनेपछि पनि फ्रिक्सनल फोर्सलाई, फ्रिक्सनल फोर्सलाई दुई टाइपको हामीले अगाडिदेखि पढिरहेको छौँ। एउटा जस्तो कोफिसिएन्ट अफ फ्रिक्सनमा दुई टाइपको छ, हामीले पढिरहेको छौँ है त। एउटा के भन्छ त्यो स्ट्याटिकमा, अर्को डाइनामिकमा है त। अब स्ट्याटिकलाई पार गरिसकेपछि अनि आउने डाइनामिक। तर सबभन्दा पहिलो क्वेसन त यो आउँछ कि के यो एफ यति मोर देन इनफ सफिसियन्ट छ कि जसले गर्दाखेरि यो डिस्प्लेस होस्? के यो एफ यति सफिसियन्ट छ कि एफआरले गर्दाखेरि यो डिस्प्लेस होस्? अनि अर्को कुरा, यदि फोर्स लागिसक्यो भनेपछि चाहिँ यहाँ काहीँ न काहीँ हामीलाई एक्सेलरेसन दिनुपर्ने थियो, जो हामीलाई दिएको छैन। यसको सिधा मिनिङ के जान्न लाग्छ भन्दाखेरि यहाँ हाम्रो यो कन्सटेन्ट स्पिडले गइरहेको छ, एक्सेलरेसन 0 छ। त्यसो भए यदि मैले यहाँ नर्मल मैले इक्वेसन लेख्थेँ भने चाहिँ कसरी पाउँथेँ? F minus FR equal to MA भनेर मैले इक्वेसन पाउँथेँ। तर हामीलाई एक्सेलरेसन दिएको छ त, भन्नको लागि भन्दै यो मुभ बाई युनिट डिस्टेन्स ठिक छ। तर यो फ्रिक्सनल फोर्स, तर जति तिमीले यो फोर्स लगाइरहेछौ नि है, जति तिमीले यो फोर्स लगाइरहेछौ के यो डिस्टेन्सलाई मुभ भयो ठिक छ, तर यसमा एक्सेलरेसन जेनेरेट भयो कि भएन भन्ने कुरा हामीलाई केही पनि थाहा छैन। त्यसैले यो क्वेसनमा अलि एउटा ख्याल के राख्नु भन्दाखेरि एक्सेलरेसन हामीलाई दिएको छैन, त्यसैले हामी यो केसमा मात्रै आफैले एज्युम गरेर हामीले यहाँ एक्सेलरेसन 0 मानेर हेरिरहेको छौँ। भन्नुको मतलब कन्सटेन्ट स्पिडले गइरहेको छ भनेर मानौँ है त। त्यसो भए यो 0 भइहाल्यो यताको टर्म। त्यसो भए एफ इक्वल टु कति भयो त? एफआर। त्यसो भए बराबर केसमा आयो भन्ने भनिन्छ। अब जबसम्म यो कन्डिसन पार हुँदैन तबसम्म त्यो बडी एक्सेलरेट हुनेवाला छैन। अब यो भ्यालु कति हुन्छ?
म्यु इन्टु एन, म्युको भ्यालु कति दिएको छ तिमीलाई? 0.3। यो एफ, यो एन कति छ? एन भनेको कति हो? हाम्रो यो नर्मल रिएक्सन भर्खर निकालेको कति छ? ए निकालेको छैन है, सरी, 150 न्युटन हुने हो नि त 15 इन्टु 10 गर्दाखेरि। त्यसो भए यो कति भयो? यो तिम्रो आइरहेको छ 45 न्युटन है त, 45 न्युटन आयो। अब मलाई के निकाल्नु पर्ने छ? Work done. Work done equal to कति भयो त? एफ भनेको 45, डिस्टेन्स भनेको 1 भएको छ, त्यसो भए यो 45 न्युटन भन्न मिल्छ, सरी जुल भन्न मिल्छ, 45 जुल। सिम्पल क्वेसन छ। बस एउटा सानो एजम्पसन के थियो कि यहाँ हामीलाई क्वेसनमा एक्सेलरेसनको बारेमा केही पनि हामीलाई जानकारी दिएको छैन, जसले गर्दाखेरि हामी यहाँ यसलाई आफैले कन्सटेन्ट स्पिडमा गएको छ भनेर एज्युम गरेको है त। अब हरेक केसमा त मान्न त पाइँदैन है, तर यदि अरू केसमा कस्तो हुन्छ भन्दाखेरि यदि तिमीलाई एक्सेलरेसनको बारेमा केही न केही त जानकारी दिएको हुनुपर्छ क्या यो क्वेसनलाई सल्भ गर्नको लागि, नत्र अनि कसरी भन्ने कि एक्सेलरेसन के छ कति छ, किनकि तिमीलाई कन्सटेन्ट फोर्स पनि दिएको छैन। यदि तिमीलाई एक्सेलरेसनको भ्यालु चाहिएको थियो भने तिमीलाई कि त फ्रिक्सनल फोर्सको भ्यालु दिनु पर्थ्यो, कि त तिमीलाई यो जो एप्लाइड फोर्स छ त्यो फोर्स दिनुपर्ने थियो। दुईटा मध्ये एउटा न एउटा कुनै न कुनै दिनैपर्छ। अहिलेको लागि यति गरौँ है त। ल स्क्रिनसट लियो, ल अगाडि बढौँ। अर्को question, A little red wagon with mass 7 kg moves in a straight on a frictionless horizontal surface. Initial speed कति छ? 4 meter per second. Distance का ट्राभल गर्यो 3 meter. यो डेटा लेखिहाल्यो पहिला है त। एम कति छ हाम्रो? एम छ हाम्रो 7 kg। Initial speed कति छ हाम्रो? U equal to 4 meter per second। अनि एस कति छ हाम्रो? 3 meter। अनि एफ कति छ? एउटा कुरा याद राख्नु है, एफ कहिले माइनस हुन्छ कि लगाउने कि प्लस लगाउने भन्ने कुरा नै यहाँ ख्याल गर्नुपर्छ। के भनेको छ? In the direction of initial velocity भनेपछि यो हुन्छ 10 न्युटनको दिएको छ, त्यसो भए यहाँ पोजिटिभ नै लिउँ है त, F equal to 10 newton. अब त अरू के यसमा त अब गिभन डेटा त केही पनि छैन सायद। त्यसो भए सबभन्दा पहिला काम हाम्रो यहाँ एक्सेलरेसन निकालौँ है त। एक्सेलरेसन निकालौँ। एक्सेलरेसन यो केसमा जस्तो मैले इक्वेसन लेखेँ भने चाहिँ v square equal to u square plus 2as भन्ने इक्वेसन थियो नि हामीसँग है। अब साइनको यहाँ त्यति ख्याल नराखे नि भयो, किनभने यहाँ in the direction of force भनिसकेको छ। डिरेक्सन अफ फोर्स भन्ने बित्तिकै एक्सेलरेसन पनि त्यही डिरेक्सनमा आउने जहाँ फोर्स लाग्यो, त्यसो भए यो एक्सेलरेसन आफै पोजिटिभ भएको छ है त। त्यसो भए मलाई इनिसियल भेलोसिटीको भ्यालु कति दिएको छ? 4 4 16, 4 4 कति भयो? 16, ठिक छ। त्यसो भए एकछिन है, अब यो कन्डिसनमा हामीलाई इनिसियल भेलोसिटी दियो, डिस्टेन्स दियो, तर अझै पनि हामीलाई के दिएको छैन, हामीलाई यो फोर्सको बारेमा दिएको छ, तर अझै पनि हामीलाई यो फाइनल भेलोसिटीको बारेमा केही पनि थाहा छैन, त्यसैले यो लगाउन पाइएन है त। के अरू सोचौँ है त यसको लागि। यसो गरौँ, एक्सेलरेसनको लागि एफ इक्वल टु एमए पनि त लगाउन पाइन्छ नि त, एमए धेरै त किन गर्नु है त। 10 इक्वल टु एमए भयो, एम कति छ हाम्रो? 7। त्यसो भए यहाँबाट ए कति आयो? ए कति आयो हाम्रो? 10 बाई 7 है त। 10 डिभाइडेड बाई 7 कति आयो? नियरली आउँछ तिम्रो राउन्ड अफ गर्दाखेरि 1.43 meter per second square पुग्छ है त। तर 1.4285 आइरहेको छ, राउन्ड अफ गर्दाखेरि 1.43 पुग्यो। अब अर्को के छ निकाल्नु पर्ने? Calculate the wagon's final speed भन्छ। अब त एक्सेलरेसन आइसक्यो, निकाल्न सकिहालिन्छ। अरू के छ निकाल्नु पर्ने? त्यति नै हो। ल यहाँ डायग्राम बनाएर देखाइराख्नु नेसेसरी छैन, किनकि हामीलाई गिभन डेटा छ, त्यही पनि बनाउनु भए बनाइदिनु। फाइनल स्पिड, त्यसो भए फाइनल स्पिड कति भयो त? V square is equal to u square plus 2as थियो। यो हाम्रो कति भयो? 4को square 16 plus 2 into acceleration कति छ? 1.43 इन्टु डिस्प्लेसमेन्ट कति भएको छ? 3 मिटर। त्यसो भए इन्टु 2 इन्टु 3, त्यसो भए 24.57 आयो। यो आयो तिम्रो भी स्क्वायरको भ्यालु।
अब अन्डर रुटमा राख्यो भने के हुन्छ? नियरली आइरहेको छ 4.95 छ, राउन्ड अप गर्दाखेरि 6 आयो त। काहीँ कसैले 5 लेखायो भने गल्ती हुँदैन है त। ल फेरि चेक गरौँ यसलाई है त। एक्सेलरेसन यति थियो, U square equal to U square plus 2AS, 16 1.4 6। ल त्यति नै आइरहेको छ। ल स्क्रिनसट लिएर अर्को क्वेसनमा जाउँ है त। ल अर्को क्वेसनले के भन्छ? In a physics lab experiment, a 6 kg box is pushed across a flat table by a horizontal force. Across a flat table, the condition दियो। अब हामीलाई यहाँ के भन्छ? Pushed across a flat table. अब यस्तो भयो, 6 केजीको ब्लक यहाँ अगाडि यसरी झुन्डिएको थियो है। त्यसो भए 6 kg box is pushed across a flat table by horizontal force F. यहाँबाट एउटा हरिजेन्टल फोर्स लाग्यो एफ यसरी, जसले तान्यो यसलाई। त्यसपछि के भनेको छ? कन्स्टेन्ट स्पिड छ u equal to 0.35 meter per second. Coefficient of kinetic friction कति छ? Mu equal to 0.12। अब एफ को भ्यालु चाहियो मलाई, भनेपछि एफ पछाडितिर लाग्ला। त्यसो भए F minus F equal to MA भन्न पाइन्छ। एफ भनेको तिम्रो कति हो? म्यु इन्टु एन। यदि यो 6 छ भनेपछि तल पनि 60 भयो, माथि एन आयो यसरी। त्यसो भए म्यु इन्टु 60, सिधा म्यु भ्यालु लेखिदिएँ है त। 0.12 इन्टु 60 इक्वल्स टु एम भनेको कति हो? 6। एक्सेलरेसन कति छ? एक्सेलरेसन 0 छ। त्यसो भए यो 0 भइहाल्यो। त्यसो भए एफको भ्यालु एक्सेलरेसन 0 कसरी छ? यहाँ कन्स्टेन्ट स्पिड दिएको छ नि त। स्पिड कन्स्टेन्ट हुनुको मतलब के हो? एक्सेलरेसन 0 हुनु हो है त। अब यसलाई यो कति भयो तिम्रो? नियरली 7.2 आउँदैछ त, 12 छक्का 72। नियरली यो आइरहेको छ 7.2 न्युटन। पहिलो केस यो सल्भ भइहाल्यो, I number हालिदियो। अर्को केसमा the box speeding up with the constant acceleration of 0.18 meter per second. सजिलो क्वेसन रहेछ। त्यसो भए म्याग्निट्युड एफ कति होला? यही केसमा यदि मैले F minus F equal to MA गरेँ, एक्सेलरेसन छ यसपालि है त। त्यसो भए 6 इन्टु 0.18 यो भइहाल्यो। एफ मलाई चाहिएको छ, यो भनेको यो फेरि आउँछ कति? 7.2 यही भइहाल्छ। त्यसो अब हिसाब लगाउँदा कति भयो? 6 इन्टु 0.18 यो आउँछ तिम्रो 1.08 समथिङ आइरहेछ है त। 6 को भ्यालु यो एमए को भ्यालु यतातिर आयो तिम्रो 1.08 प्लस ए सरी माइनस 7.2, उता गएर प्लस भइहाल्छ। यो आयो एफ को भ्यालु 8.28 न्युटन है त। केस अब यसमा सोध्नु पर्ने त्यस्तो केही पनि लाग्दैन, एकदमै इजी क्वेसन छ। यो भयो तिम्रो केस 2 को। दुवैको लागि एउटा फिगर बनाइ इनफ छ है त, हरेक चोटिलाई अलग अलग बनाइराख्नु पर्दैन। ल अर्को क्वेसनमा जाउँ, स्क्रिनसट लिएर छिटो। ल क्वेसनले के भन्छ? एउटा body of mass 0.05 kg strikes a smooth wall normally 4 times in 2 seconds, okay, with a velocity of 10 meter per second. Each time the ball rebounds with the same. यस्तो भइहाल्छ, एउटा मतलब सर्फेस यत्तिकै छ भनेपछि एउटा माथि एउटा बल आयो, यो बल यहाँबाट आएर ठोक्यो है त। यस बलको मास कति छ? 0.05 केजी, मास छ 0.05 केजी। के भन्न लाग्छ? 2 सेकेन्डमा त्यसले यो फ्लोरलाई चारचोटि स्ट्राइक गर्छ। चारचोटि स्ट्राइक गर्छ भनेको के? यहाँबाट गयो, एकचोटि ठोक्यो, फेरि माथि गयो, फेरि आयो, फेरि माथि गयो, फेरि आयो, फेरि माथि गयो, फेरि आयो, यहाँबाट तल आयो, एकचोटि यहाँ तल गयो, एउटा ठोक्यो, फेरि माथि गयो, तल ठोक्यो, फेरि माथि गयो, अरे फेरि माथि गयो, तल ठोक्यो, फेरि माथि गयो, तल ठोक्यो। कतिचोटि भयो? यहाँ ठोक्किने कुरा मात्रै भइरहेको थियो, तल ठोक्किने एउटा, दुईटा, तिनवटा, चारवटा, 1 2 3 4। यो कति टाइममा भएको छ? यो टी इक्वल टु 2 सेकेन्डभित्र यो भएको छ सबै कुरा, है त। अब मसँग फर्मुला छ एफ निकाल्नु पर्ने हामीलाई, है त, एभरेज फोर्स निकाल्नु पर्ने। एभरेज फोर्स निकाल्नु या सिम्पली एफ निकाल्नु पर्यो भने हामी change in momentum upon change in time formula लगाउँथ्यो कि लगाउँदैन? याद गर त, हो कि होइन? The rate of change of momentum is equal to the force applied भनेर चाहिँ न्युटन सेकेन्ड ल अफ मोसनले भन्छ, करेक्ट? त्यसो भए यहाँ मोमेन्टम कसरी चेन्ज भइरहेको छ हेर्दा, मोमेन्टमको भ्यालु के हुन्थ्यो? एम इन्टु भी, है त, एम इन्टु भी हुन्थ्यो मोमेन्टम। अब चेन्ज इन मोमेन्टम कस्तो हुन्थ्यो? यस्तो M1 V1। अब दुवै केसमा मास बराबर छ, त्यसो भए म यसलाई यसरी ल्याउन सक्छु है, V2 minus V1 मैले गर्न पाउँथेँ, हो कि होइन? अब यहाँ हेर, यो त एकचोटि ठोक्यो भनेपछि यसरी हुन्थ्यो, तर यहाँ ठोक्किन कतिचोटि लाग्छ पहिला त्यो हेर त। यो मोमेन्टम चेन्ज कतिचोटि हुन लाग्छ ठोक्किनु भन्दाखेरि? ठोक्किन त चारचोटि ठोक्किन लाग्छ, ठिक छ, तर एकचोटि ठोक्किने कन्डिसनमा तिम्रो मोमेन्टम कति भइरहेछ? पहिला एउटाको लागि मात्र कुरा गरौँ है त। चेन्ज इन मोमेन्टम जो छ, यदि मैले माथिको कन्डिसनलाई M1 V1 sorry V2 minus V1 मैले मानिदिएँ है। अब यहाँ हेर्दा यस्तो हुन्छ, यसलाई यसरी गरौँ, M1 अरे M1 V1 minus M2 V2 यसरी यसलाई मानिदिएँ एकछिनको लागि, M2 V2 minus M1 V1 जसरी मानिदिनु भयो जे गर्दा हुन्छ है त। एकचोटिमा कस्तो हुन लाग्छ यहाँ हेर्दा, म पहिलो जो यसो छ, पहिलो जो आइ यहाँबाट जो खैरहेको छ मैले M1 मानिदिन्छु, गएकोलाई म M2 मानिदिन्छु है त। त्यसो भए यहाँबाट हेर्दा माथिबाट तलतिर आयो, यो एउटा भेलोसिटीको डाइरेक्सन, म दुवैबाट M1 र M2 त बराबर हो नि त, म दुवैलाई M मानेर बाहिर निकालिदिन्छु। त्यसो भए V2 कति छ मेरो 10, यहाँ हेर, सरी अहिले यहाँ हेर तिम्रो यहाँ हेर त, तलबाट माथिदेखि तल आउन्जेलसम्मको जो भेलोसिटी छ म यसलाई पोजिटिभ डिरेक्सन सरी नेगेटिभ डिरेक्सन मान्छु। त्यसो भए मेरो यहाँ V1 को भ्यालु कति छ? नेगेटिभ, नेगेटिभ। यस्तो हो। जनरली हामी के एप्रोच मानिरहेको थियौँ अगाडि, मैले पनि काइनेमेटिक्समा भनिसकेँ यो कुरा। यो तलतिर गइरहेको छ भने फोर्सको डिरेक्सन या भेलोसिटीको डिरेक्सन जे भए नि मैले नेगेटिभ मानेर हिँड्छु, यदि यो माथितिर गइरहेको छ भने म यसलाई पोजिटिभ मानेर हिँड्छु। यो नि सिम्पल थियो कि थिएन? त्यसो भए यो माथिबाट यो बललाई हेर त, यो बललाई यहाँबाट तल आइरहेको छ, ठिक छ, म यसलाई नेगेटिभले दर्शाउँछु। त्यसो भए मेरो जो इनिसियल कन्डिसन थियो, मेरो इनिसियल भेलोसिटीलाई मैले V1 मानेको छु भनेपछि माइनस छ, -10 भइहाल्यो। यो कसरी आयो बुझ्यो कि बुझेन? यो बुझ है, नत्र भने त इक्जाममा फेरि यो गल्ती भइहाल्छ। धेरै जस्तोले फेरि 10 माइनस 10 गरेर 0 गरिदिन्छन् अनि 4 0 निकालिदिन्छन्, त्यो गल्ती नगर्ने। यहाँ 10 हेर त, भेलोसिटी अगाडिदेखि 10 छँदैछ, मैले इनिसियली माथिबाट तल खसिरहेको छ, मैले त्यो भेलोसिटीलाई मैले नेगेटिभ सरी त्यसलाई मैले V1 मानिदिएको छु है त। यो माथिदेखि तल आउन्जेलसम्मको जो V1 छ, म्याग्निट्युड त सबै केसमा बराबर छ, ठिक छ, ओके, किनकि क्वेसनले दिएको छ with a velocity of 10 meter per second strikes smooth wall normally 4 times with a velocity of 10 meter per second, each time the ball rebounds with the same speed of 10 meter per second भन्छ। त्यसो भए माथि जाने पनि 10 छ, तल आउने पनि 10 छ, तर फरक के छ डिरेक्सनको। तल आइरहेको छ मैले नेगेटिभ मान्छु, माथि गइरहेको छ मैले पोजिटिभ मान्छु, अथवा अपोजिट पनि मान्न सक्छु। यदि तिम्रो तल आएकोलाई पोजिटिभ र माथि गएकोलाई नेगेटिभ मान्छौ भने पनि तिम्रो V2 के छ, तिम्रो यो सरी V1 के छ, तल आएकोलाई पोजिटिभ मान्यो भने तल आएकोलाई तिमीले पोजिटिभ मान्छौ र माथि गएकोलाई नेगेटिभ मान्छौ भनेपछि के हुन्छ? अहिले त्यो पनि गरौँला है त। अहिले एकछिनलाई यो हेर, V1 जो छ, V1 मेरो सरी तल आएकोलाई म नेगेटिभ मानेर हिँडिरहेको छु भनेपछि मेरो V1 को छ -10 भएर जान्छ, माइनस बाहिर अगाडिदेखि छँदैछ, यहाँ हेर त अगाडिदेखि माइनस बाहिर छँदैछ, तर मैले तल मानिरहेको त -10, त्यसो भए यो भित्रको -10 भयो त्यसरी है। त्यसो भए V2 को भ्यालु पनि त 10 छ है त। त्यसो भए यो एम कति भयो, एमको भ्यालु मसँग कति छ दिएछ र, यसरी दिया रहेछ 0.05 इन्टु, अब यहाँ हेर त माइनस इन्टु माइनस प्लस भइहाल्यो, 10 10 कति भयो 20, यो 20 भइहाल्यो। अब हिसाब गर्दा कति हुन्छ, यो तिम्रो 1 आउँछ, यो तिम्रो 1 आउँछ, है त। यसको कति भयो त unit? KG meter per second, KG meter per second यो भयो यसको युनिट। कति आउला छ? 1 केजी। यो कति बेलाको? एउटाको लागि, एउटा केसको लागि एकचोटि ठोक्कर हुँदाखेरि यति केस भयो। त्यसो भए अब तिमीलाई यो यहाँ हेर्दा एकचोटिको लागि यति भएको छ, त्यसो भए तिमीले चारचोटिको लागि गर्नु पर्यो भनेपछि मैले यहाँ 4 लेख्न मिल्छ, मिल्छ कि मिल्दैन? अनि टोटल टाइम डिफरेन्स कति छ? 2 सेकेन्डभित्र यो सब कुरा भएको छ भनेपछि मैले यहाँ डिफरेन्स 2 लगाइदिएँ, बुझिन्छ? त्यसो भए 2 इन्टु 2 यसरी गयो। अब यो भ्यालु कति आइरहेको छ? भर्खर त्यहाँ हामीले निकालिसक्यो 10। त्यसो भए एम वान यतिको भ्यालु कति आइरहेको छ? 2 इन्टु 1, यो भ्यालु कति आयो? 2 न्युटन। त्यसो भए एभरेज फोर्स कति रहेछ? 2 न्युटन। अब एकछिन यो तिमीले तल आएकोलाई यदि नेगेटिभ मान्छौ भनेपछि, यसरी पोजिटिभ मान्छौ भनेपछि यसलाई तिमी पोजिटिभ मानेर हिँड र यसलाई तिमी नेगेटिभ मानेर हिँड, केही फरक पर्दैन है। त्यसो भए यहाँ तिम्रो डेल्टा पीको भ्यालु कति होला त? डेल्टा पी एमलाई मैले कमन लिइदिएँ भनेपछि भी टू, जब मेरो माथिबाट तल आइरहेको छ म त्यसलाई भी वान मानिदिन्छु। भी वान छ प्लस 10, माथि छ माइनस 10 है। भी वान चाहिँ तल आएकोलाई मैले पोजिटिभ मानेर हिँडिरहेको छु है त। अब यो केसमा पोजिटिभ मानेर हिँडिरहेको छु। एकछिन है, यहाँनिर भी टू भनेको माथितिर गइरहेको मैले मानेको थिएँ नि त, तल आइरहेको भी वान थियो नेगेटिभ। ठिक छ, ठिक छ। यो केसमा के भयो? मैले अगाडि मैले कसलाई भी टू मानिरहेको थिएँ? यो तल जसलाई मान्ने फरक पर्दैन, तर भी वानकै थियो सुरुमा। मेरो यहाँ भी वान तल आइरहेको थियो, मैले त नेगेटिभ मानेको थिएँ, अब म यहाँ पोजिटिभ मान्न लाग्छु। त्यसो भए यहाँ पहिला मैले भी टू लेख्नु पऱ्यो नि त। भी टू कति छ? माइनस 10 भइहाल्यो। भी वान कति छ? यो पनि माइनस 10 भइहाल्यो, किनभने अब त्यो त पोजिटिभ छ, बिचमा त साइन माइनसको आइ त रहेको छ त, अगाडिदेखि आइरहेको छ कि छैन? त्यसो भए यो माइनस माइनस कति भयो? माइनस 20 इन्टु 0.05, यो भनेको तिम्रो कति भयो? माइनस 1। अब तिमीले हिसाब गर्दाखेरि चाहिँ माइनस वानलाई नेग्लेक्ट गर्न सक्छौ। हुन त माइनस राखिदिए नि फरक पर्दैन, जस्तो माइनस राखेर भने माइनस 2 राखिदिए यो पनि फरक पर्दैन, किनकि यो पनि राइट एन्सर हो। अब माइनसले के डिनोट गरिरहेछ? तिमीले जुन डिरेक्सन एज्युम गरिरहेको थियो त्यो डिरेक्सन मिलेन भन्ने कुरो यसले बुझाउँछ। तल लागिरहेको थियो, आइरहेको डिरेक्सन तल छ, तिमीलाई माइनस आउनुको मतलब के? यसको माथितिरको डिरेक्सन हुनुपर्ने थियो, तिमीले लिएको अपोजिट डिरेक्सन भयो, यति हो मिनिङहरू, केही पनि फरक पर्दैन है। तर सकभर सकिन्छ भनेपछि पोजिटिभ को हिसाबले मैले जसरी सुरुमा गराएको छु त्यसै मानेर गर्ने ट्राई गर। यदि होइन भनेर माइनस पनि गर्छ भनेपछि पनि केही फरक पर्दैन है त। यो 2 न्युटन। ल यसलाई स्क्रिनसट लिइहाल, नबुझेमा कमेन्टमा सोध्नु है त। यो भनेको इक्जाममा सोध्न मिल्ने क्वेसन हो एकदम। ल यसलाई अगाडि बढाउँ अब है त। ल अब त है हलुवा क्वेसन आयो सबै। एउटा स्टुडेन्ट छ बाथरुम स्केल, अब त्यो बाथरुम भनेको त्यो बाथरुममा राख्ने स्केल होइन फेरि, यो भन्नुको मतलब नर्मली उसको कति वेट आइरहेको छ भन्न खोजेको हो क्या। जस्तो एउटा स्टुडेन्ट छ, यो भनेको जस्तो वेइङ मेसिन भयो है त, वेइङ मेसिन माथि चढेर कुनै एउटा स्टुडेन्ट छ भनेपछि यसको नर्मल रिएक्सनको भ्याल्यु, यसको वेट कति आयो, W equals to 550 newton आयो भन्ने हो यसको मिनिङ है त। जब यस्तो थियो, यो तिम्रो लिफ्ट भनौँ, यो लिफ्ट छ है त। अब यो लिफ्टभित्र यो केटा कल्लेको छ, यति बेला यसको वेट कति छ? 550 न्युटन। त्यो भनेको तल आउने अभियसली कुरा हो कि होइन? त्यसो भए के भन्छ, यदि एलिभेटर स्टार्ट्स भयो, स्केलले देखाउँदैछ 450 newton, draw the FBD diagram of the problem and magnitude and direction of the acceleration of the elevator भन्छ है त। सबभन्दा पहिला हामी यो वेट दिएको छ भनेपछि हामी यहाँबाट मास निकाल्न मिल्छ। वेट इक्वल टु एमजी भनेपछि 550 इक्वल टु कति होला? 550 इक्वल टु एमजी हुने हो, एम इन्टु 10 हुने हो। भनेपछि 10ले यसलाई काट्दाखेरि कति हो? एम इक्वल टु 55 केजी भन्न मिल्छ मैले, मिल्छ कि मिल्दैन? मिल्यो नि त। त्यसो भए अब यो मास त फिक्स भयो, मास त कहिले पनि चेन्ज हुनेवाला छैन। अब यहाँ तिम्रो लिफ्टमा कि त तल आउने कि त माथि आउने, हामीले अगाडि पनि कुरा गरिसक्यौँ। यदि नर्मल रियाक्सन, म अब ट्रिक भन्छु है सबको लागि, नर्मल रियाक्सन यदि यो एन, अरे नर्मल रियाक्सन यदि तिम्रो डिक्रिज भइरहेको छ भने, ध्यान दिएर सुन है, यदि नर्मल रियाक्सन डिक्रिज भइसकेको छ भने यसको मतलब हो लिफ्ट अपवार्डको केस हो, लिफ्ट अपवार्डको केस हो। यो ट्रिक हो, यो याद राख्नु है त। यदि तिम्रो नर्मल रियाक्सन इन्क्रिज भएको जस्तो देखिन्छ भने चाहिँ लिफ्ट यसरी यहाँ डाउनवर्ड्सको भयो, सरी, लिफ्ट डाउनवर्ड्सको केस हो। अब यो किन हुन्छ म त्यो पनि भन्छु अहिले है त। डाउनवर्डको केस हो यो, तिम्रो लिफ्ट अपवार्डको केस हो। यदि माथि छ भने चाहिँ यस्तो, नत्र भने याद राख्ने यसरी पनि गर्न सकिन्छ, तल आयो घट्यो, माथि आयो बढ्यो, बस यति कुरा याद राख्नु। अब यहाँ हेर, तिम्रो नर्मल रियाक्सन यहाँ घटिरहेको छ कि बढिरहेको छ? वेट, घटिरहेको छ होइन? त्यसो भए यो लिफ्ट पक्कै पनि तल आउनु पर्ला। अब मैले यो किन भने यत्तिकै त हावा ताल त भन्न पाइएन। अब यहाँ हेर, नर्मल्ली हामीले जो मतलब रिड गर्छ त्यो भनेको normal reaction equal to MG भन्ने हुन्छ कि हुँदैन? अब यहाँ हेर, अब लिफ्ट मानौ तल एक्सेलरेट भइरहेको छ, एउटा एक्सेलरेसन यसमा आएको छ जी, एउटा एक्सेलरेसन आएको छ ए। अब हेर त दुवै फोर्स यसरी आइरहेको छ। अब मैले बाहिरबाट हेर्दाखेरि त मैले लाग्छ कि यो दुवै एक्सेलरेसन जोडिन लाग्छ। अब यहाँबाट यदि मैले भित्र मतिर गएँ भनेपछि, म भित्र गएर बसेँ है त, मस्त लिफ्टमा एसीको हावा खाँदै बसेँ म है त। त्यसो भए अब मलाई के फिल हुन्छ, यो जो मेरो सिउडो फोर्स लगाऊ अब यहाँ एफपी भनेपछि जो फोर्स तिम्रो तल लागिरहेको थियो यो, अब यो ग्राभिटीको फोर्स त जहिले पनि तलै लाग्ने, यसमा त कुनै डाउट छैन। अब तिम्रो जो फोर्स एक्सेलरेसन लागिरहेको छ ए, यसलाई अब माथि चिप्काऊ तिमी, माथि चिप्का। ए सिउडो फोर्स कसरी लगाउने भनेर अगाडि पनि मैले भन्छ क्या, यो भित्र आइसकेपछि यसरी के यसरी जान्छ। अब यस्तो किन भएको भनेर तिमी एकदम डिपमा गएर खोज्न थाल्छौ भने चाहिँ यसरी भएको। हेर तल मान्छेको एक्सेलरेसन जी छ, ए र ए भनेको योभन्दा सानो एक्सेलरेसन हो है। यस्तो भयो, यो यस्तो लिफ्ट छ है त, यसरी यो लिफ्ट छ, यो भित्र यो पेनलाई तिमी एकछिनको लागि मान्छे सोच। यदि यो एक्सेलरेसनको तल यसरी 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 आइरहेको छ, यो जी यो भनेको मान्छेको एक्सेलरेसन, यसरी मान्छे लिफ्ट दुवैको एक्सेलरेसन भयो, तर प्लस एडिसनलमा एउटा एक्सेलरेसन अर्को ए आइदिएको छ, तर यो एक्सेलरेसन जो छ यो मान्छेको एक्सेलरेसन त होइन, यो तिम्रो लिफ्टमा लागिरहेको एक्सेलरेसन हो है त। त्यसो भए जसले गर्दाखेरि लिफ्ट बिस्तारै अलि तल अलि तल अलि तल यसरी जान खोज्छ। जसलाई योभन्दा अगाडिको म त लेक्चरमा मैले सम्झाएको थिएँ नि, त्यो एलिभेटरमा त्यो वुमेनले कसरी ब्रिफ केस फालिदिएको थियो र लास्टमा त्यो ब्रिफ केस कसरी हावामा रहेको थियो, सबै मैले कन्सेप्ट बुझाएको थिएँ। यो पनि त्यस्तै हो। हेर, लिफ्टको एक्सेलरेसनमा, सरी ग्राभिटीको एक्सेलरेसन एउटा लागिरहेको थियो, एक्सेलरेसन टु ग्राभिटी जी, त्यसमा प्लस के भइदियो, एउटा एक्सेलरेसन ए अझ थप आइदियो, जसले गर्दाखेरि यो अब अझै बढी छिटो छिटो तल आउन खोज्ने भयो, तर अझै पनि मान्छेको एक्सेलरेसन जी भन्दा बाहेक केही पनि भएको छैन, जसले गर्दाखेरि यिनीहरू दुइटाको बिचमा बिस्तारै बिस्तारै नर्मल रियाक्सन टुट्ने टुट्ने कन्डिसनमा आउन खोज्छ के, आउँदैन तर आउन खोज्छ है त, आउन खोज्छ। जसले गर्दाखेरि के हुन्छ, यो फोर्स यसले डिक्रिज गरिदिन्छ। यदि कन्ट्याक्ट बिस्तारै केही गरी कन्ट्याक्ट टुटिदियो भने जस्तो मान्छे त हावामा हेर्ने हो, तर कन्ट्याक्ट अझै पनि टुटेको छैन, कन्ट्याक्ट टुट्ने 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 कन्डिसनमा छ। यदि एक्सेलरेसन धेरै भइदियो भनेपछि पनि, तर पनि एक्सेलरेसन केही हदसम्म छ, जसले गर्दाखेरि अलि न अलिकति यसले कन्ट्याक्ट पहिलाको भन्दा हल्का कम बनाइसकेको छ, जसले गर्दाखेरि नर्मल रियाक्सन कम फिल हुन्छ। बुझियो है त? यसलाई नर्मली डिपमा गएर यसरी बुझ्ने, यदि नर्मली जान्छ भने चाहिँ सिउडो फोर्स लगाइदियो, चप्काइदियो उल्टा रियाक्ट यसको यो फोर्स है त। अब यहाँ त्यसो भए तिम्रो अब यहाँ मैले नर्मल रियाक्सन यदि मैले निकाल्न खोजेँ भने चाहिँ के हुन्छ, एउटा फोर्स नर्मल रियाक्सन त माथितिर एन त लागिरहेको छ, त्यसो भए एन प्लस एमए दुवैमा त फोर्स लाग्ने त एमले गर्दाखेरि त हो, इक्वल टु कति भयो एमजी। अब यो तिम्रो एमए उता गएर घट्ने हो कि होइन, एमए घट्ने हो, जसले गर्दाखेरि एमजी प्लस एमए हुने हो। बुझिन्छ? ए सरी सरी, यहाँ प्लस होइन माइनस हुनुपर्ने, I'm sorry sorry minus हुनुपर्ने। अब हेर त सुरुमा कहाँ गइरहेको थियो, तलतिर, तर वास्तवमा के देखियो, तल जाँदाखेरि त नर्मल रियाक्सन घटेको जस्तो देखियो। त्यसैले यदि नर्मल रियाक्सनको फोर्स या यो स्केलको रिडिङ तिमीलाई घटे जस्तो देखिन्छ भने आँखा चिम्लेर भनिदियो yes the lift is going downward. कसैले धेरै सोध्यो भने चाहिँ यही रियाक्सन चप्काइदिनु, बुझिन्छ? र लिफ्ट अर्को अपवर्ड गइरहेको छ भने कसरी हुन्छ, हेर अपवर्ड गइरहेको डाउन गइरहेको थियो के भयो, लिफ्टको एक्सेलेरेसनमा त्यो जोडिएको थियो, अब के हुन्छ लिफ्टको एक्सेलेरेसनमा घटिदियो, घटिदियो भने के यसको तल आउने जो टेन्डेन्सी थियो अलिकति कम गरिदियो, जसले गर्दाखेरि मान्छे र त्यो लिफ्टको बिचमा जो कन्ट्याक्ट फोर्स हो त्यो अझै बलियो बनाइदियो। पहिला त छँदैछ तर अझै बलियो बनाइदियो है, जसले गर्दाखेरि के हुन्छ हेर त, स्युडो फोर्सको हिसाबमा जाने हो भनेपछि पनि मान्छे यतिकै उभिएको छ र यो नर्मल रिएक्सन माथितिर लागिरहेको छ र यसको तलपट्टि के लागिरहेको छ हाम्रो एमजी एउटा र माथिपट्टि छ भने चाहिँ एउटा एमए लागिरहेको छ। अब यो हेर त, एमए स्युडो फोर्स लगाइदिएपछि के भयो, यो एमए को डिरेक्सन तलतिर भयो। त्यसो भए यहाँबाट म के भन्न पाउँछु, N equal to mg plus M हो। यो कन्डिसन रिड गरेर मात्रै मैले यिन दुईटा ट्रिक मैले भन्न सकेको, नत्र भने यत्तिकै मैले हावातालमा भनेको होइन है। ल त्यसो भए यहाँबाट म के भन्न पाउँछु, अब मैले कुन चाहिँ कन्डिसनले एप्लाई गर्नुपर्ने भयो, यो भयो तिम्रो डाउनवर्डको केस, मैले सिम्पलले देखाइदिएँ त डाउनवर्ड्सको केस, ए डाउनवर्ड्सको केस, यो तिम्रो ए अपवर्डको केस, अपवर्डको केस। अब यहाँ त नर्मल रिएक्सन बढाएको छ घटाएको छ, घटाएको छ होइन त। त्यसो भए तिमी यो वाला इक्वेसन युज गर, N equal to mg minus MA। त्यसो भए तिम्रो 450 मलाई दिएकै छ, एन यसरी लेखिन्छ त, N equal to mg minus MA, नत्र M into G minus A लेख्यो भने केही फरक पर्छ, पर्दैन होला नि। 55 इन्टु जी भनेको 10 भइहाल्यो, ए मलाई थाहा छैन अहिलेको लागि, ए मैले निकाल्नु पर्ने छ। ल है त, त्यसो भए यो तिम्रो कति आइरहेको छ, 450 डिभाइडेड बाई भनेपछि तिम्रो समथिङ 8.18 आयो। त्यसो भए 10 माइनस ए यो छ, यहाँबाट तिम्रो एक भ्यालु कति आयो, नियरली आइरहेको छ टु पोइन्ट सरी तिम्रो सरी 1.82, 1.82 meter per second square यसको एन्सर आयो त। ल यति भयो, स्क्रिनसट लिइहाल्यो यसको। यो है त। क्वेसनहरू त थुप्रै रहेछन्, त्यसैले अब योभन्दा लामो लेक्चर आज नगरौँ है त। ल कस्तो लागिरह त लेक्चर, रमाइलो भइरहेछ? ठिकै छ त्यसो भए। ल ल आजको लेक्चर हामी यहीँ एन्ड गरौँ। अब योभन्दा अर्को टप पार्टमा चाहिँ हाम्रो यसको सबै कम्प्लिट न्युमेरिकल कम्प्लिट हुन्छ र त्यसपछि चाहिँ हाम्रो च्याप्टर 3 को जो मैले भनेको थिएँ म लिएर आउँछु भनेर च्याप्टर 3 र च्याप्टर 4 को कम्बाइन एमसिक्यू म सेसन लिएर आउँछु एउटा। त्यसपछि अनि मात्रै हामी स्टार्ट गर्छौँ च्याप्टर 5 जो छ वर्क एनर्जी एन्ड पावर। रमाइलो हुँदैछ है त। ल आजलाई यति नै गरौँ, अब बाँकी अर्को लेक्चरमा भेटौँला। हस्त नमस्ते।